फाइनली साथीहरू, यो चाहिँ हामी रानीघाट दिदीको खबर। आज हामी पहाडसम्मको यात्रामा जाँदैछौँ।
एकदम ठिक छ, राम्रोसँग जाऊ, शुभ यात्रा।
ल आज हामीलाई उहाँले पक्कै शुभ यात्रा दिनुभएको छ। एकदम दामी हाम्रो यात्रा चाहिँ हुनेवाला छ। बबाल एडभेन्चरस अफरोड बाटोमा चाहिँ एकदमै खतरनाक हुनेवाला छ। सबै हामी बाटोमा देखाउनेछौँ। बिहान बिहानै अलिक निद्रा पनि लाग्नु खोज्दैछ होइन।
मुख चाहिँ धोएको छैन तर कान्छाले।
मुख चाहिँ यहाँ धुँदैछु म, अब बाटोमा भए पनि धुनुपर्छ निद्रा हद्दै लाग्यो भने। अनि तारा दिदी के छ मम्मीको लागि यसो सन्देश भन्नुहोस्।
मम्मीको लागि सन्देश के गर्नुहुँदैछ मम्मी? कान्छा छोरा बुहारी आउँदैछ, भाले काटेर रेडी बनाइदिइराख्नु। कान्छा छोरा बुहारीलाई मिठो पकाएर राखिदिइराख्नु है मम्मी, हामी सबै सन्चै छौँ। यति हो मेरो सन्देश।
मिठो खानेकुरा पकाएर राख्नु होला मम्मी। हामीले धेरै कोसेली लिएर आउँदैछौँ। कोसेलीको चिन्तै नगर्नु न, कोसेली कति आउँछ आउँछ। कुरो त्यस्तो आयो भनेपछि लु मिठो मिठो भालेहरू काटेर चट्टै राख्नुपर्ने भयो है त तपाईँले। हिँड्यो है त, हिँड्यो है त। ल ल हामी चाहिँ लाग्यौँ अब। ल ओके बाबाई तारा दिदी। ल सुषमा पनि।
बाई बाई, ल शुभ यात्रा, पुगेर फोन गर्नु। फोन राख्ने तरिकै भएन।
किन भएन, एकदम भएको छ फोन राख्ने तरिका। ल।
कस्तो डर लाग्दो बाटो यार, त्यो चिप्लो छ बाटो साथीहरू, कसरी चाहिँ बाइक ल्याइपुऱ्याउँछ नि यहाँसम्म।
बाटो चाहिँ यस्तो छ है साथीहरू। ल अब यस्तो बाटोबाट ऊ परबाट बाइक ल्याउँदैछ, यहाँ परबाट बाटो चाहिँ यस्तो छ, कसरी लिएको छ थाहा छैन। बाटो चाहिँ यस्तो है।
साथीहरू अहिले चाहिँ हामी यो ठ्याक्कै अहिले चाहिँ चौरनी गढी नगरपालिकाको चौरनी गढी भएको स्थान क्षेत्रमा छौँ। यो चाहिँ किराँतीहरूको अर्थात् अल नेपालीहरूको ऐतिहासिक स्थल चौरनी गढी भएको ठाउँ हो। यहाँबाट चाहिँ विभिन्न राजाहरूले, किराँती राजाहरूले पहिले देशलाई शासन सञ्चालन गरेको थियो। जस्तै विजयपुर गढी भए जस्तै धरानको विजयपुर गढी भए जस्तै यहाँ पनि चौरनी गढी भन्ने ठाउँ छ। गढी भन्ने ठाउँ चाहिँ यो बरको रुखमा देख्दै हुन्छ, त्यहाँ चाहिँ अलिकति पल्लोपट्टि मात्र हो। आज चाहिँ हामी यस्ता घुम्ने क्रममा घुम्दै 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 पूजा र म चाहिँ यहाँ आइसकेका छौँ। पूजा चाहिँ यहाँ छ। उसलाई यति राम्रो ऐतिहासिक ठाउँहरू मैले देखाउन ल्याएको छु। केही इतिहासको बारेमा सबै जानकार रहनुपर्छ भन्ने मेरो भनाइ हो है साथीहरू। अनि हेर्नु यति राम्रो ठाउँ, यो ठाउँ चाहिँ एकदमै गर्मी समयमा चिसो, तर पहाड त जहाँ पनि चिसो भइ नै हाल्छ। एकदम मनोरम दृश्य,
पहाड पनि यहाँको छेउकै पहाड हो नि त।
मनोरम दृश्य, एकदम दामी वातावरण, सधैँ स्वतस्फूर्त भइन्छ जति बेला भए नि यहाँ चाहिँ त साथीहरू। ल साथीहरू अब हामी चाहिँ यहाँ आएर बिसाइ पनि सक्यौँ। यसो बिसाएर यसो वरिपरिको दृश्यहरू अवलोकन गर्दैछौँ। अब चाहिँ हामी कहाँ जान्छौँ पूजा?
माथि
अब चाहिँ हामी रानीटार जान्छौँ। रानीटार हुँदै हुँदै आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ बालङ्खा हुँदै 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 हामी बुपुङसम्मको जन्टेढुङ्गा गाउँपालिका वडा नम्बर 2 सम्मको यात्रामा जाँदैछौँ।
बालङ्का भोपुङ, त्यहाँ चाहिँ हामी वास्तवमा घुम्नु चाहिँ होइन, हामी घर चाहिँ गएकै साथीहरू आमा बाबा भेट्नु।
घुम्दै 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 हामी जाँदैछौँ। आज धरानदेखिको यात्रा आज हाम्रो खोटाङ जिल्लाको जन्टेढुङ्गा गाउँपालिका वडा नम्बर 2 सम्मको हुनेवाला छ।
मेरो ढाड
हामी चाहिँ त्यहाँ चाहिँ किन जाँदैछौँ भन्ने पनि तपाईँलाई लागिरहेको होला। हामी चाहिँ हाम्रो बाबा आमालाई भेट्नको लागि हामी चाहिँ जाँदैछौँ है त साथीहरू।
तपाईँहरूलाई त्यहाँको दृश्य देखाउने नै छौँ। र त्यहाँ हाम्रोतिर चाहिँ अब यतिखेर के भन्छ पहाडमा चाहिँ ऊ फल्दै गरेको हुन्छ बखडा,
पहाडमा के के फल्छ कस्तो हुन्छ तपाईँहरूलाई हामी सबै देखाउँछौँ है त। तपाईँहरू
तपाईँहरूलाई हामी त्यो देखाउने नै छौँ। ल अहिले चाहिँ हामी यहीँ स्टप गर्दै जान्छौँ है साथीहरू। ल साथीहरू अब चाहिँ हामी हिँड्नु लागेको है। तिरेरी भइसक्नु भयो। म चाहिँ मेरो चाहिँ ब्याग यहाँ छ। अब हाम्रो चाहिँ डेस्टिनेसन यता हो। ल अब चाहिँ हामी साथीहरू हिँड्नु लाग्यौँ है।
हामी लाग्यौँ है साथीहरू। अब हामी लाग्यौँ, बाई टाटा गर्दै आउन एकछिन बनाउन।
ल साथीहरू तपाईँहरू चाहिँ हेर्नु सक्नुहुन्छ यो तलको चाहिँ रानीटार है।
यो तलको प्लेन भूभाग चाहिँ रानीटार राम्रो छ नि।
यो तलकोहरू चाहिँ रानीटार हो। अनि हामी चाहिँ यहाँ डाँडाबाट जाँदैछौँ तल।
ऊ तल दुधकोसी छ, ऊ तल दुधकोसी पनि छ है साथीहरू। दुधकोसी
तल दुधकोसी पनि छ, तपाईँहरूलाई हामी दुधकोसी पनि देखाउने नै छौँ। अहिले चाहिँ हामी रानीटार देखाउँदैछौँ। यो चाहिँ तलको देखिएको गाउँहरू चाहिँ रानीटार हो है साथीहरू। ल जम्बुडा हेर्दै हेर्दै रानीटार जाउँ न माया जाउँ, बोकेरै लाने हो जन्म।
एकदमै झरेको है यहाँ त,
अहिले त राम्रै रहेछ नि त बाटो। अस्ति कस्तो थियो भन्नु त बुढा, आम्मामा, ढुङ्गै ढुङ्गा, ढुङ्गा पनि अहिले हटाएछ नि पहिलेको भन्दा। पहिलेको जति ढुङ्गा छैन त। अस्ति त ढुङ्गै ढुङ्गा, बाटो पनि यो त राम्रो बाटो, कति नराम्रो बाटो थियो। हजुर किन अब त पुग्यो रानी डाँडा कटेर आयौँ है, रानी डाँडाको डाँडै डाँडा कटेर आइपुग्यौँ है हामी तल ओहोलतिर। अहल कि के भन्छ, अहल त भन्छ होला नि त। अहल भनेको के हो त?
समतल भूभाग।
अहल भनेको नि त्यही होइन र। है साथीहरू हेर्नु सक्नुहुन्छ तपाईँले, रानीटार चाहिँ यस्तो छ। रानीटारको डाँडै डाँडा चढेर आइसक्यौँ हामी चाहिँ। अब माथिल्लो डाँडा चढ्नुपर्ने।
ल फाइनली साथीहरू, यो चाहिँ हामी रानीटारमा आइसक्यौँ। रानीटारको एकदम प्लेन भूभाग मधेस जस्तो यस्तो राम्रो छ। ल आऊ ओ पूजा दोकान आऊ न, यता हिँड्नु यता हो नि त,
त्यो त पानी बग्ने पो ठाउँ होला त।
होइन नि मान्छे हिँड्छ। ए पानी बग्ने ठाउँ रहेछ त। एउटा एक्सट्रिम किन जानुपर्छ, परपट्टि गएर खानु। हेलो हाई। ल दोकानमा एक्सट्रिम छ दिदी? एक्सट्रिम ल यहाँबाट चाहिँ हाम्रो उता बेलटार जाने, धरान जाने गाडीहरू चाहिँ यहाँबाट चढ्ने हो। एकदम ह्यान्डसम ह्यान्डसम गाडीहरू छ यहाँ चाहिँ, ह्यान्डसम ह्यान्डसम गाडीहरू। पल्लोपट्टि बाटो कस्तो छ? राम्रै बनाएछ होला है अहिले त। हजुर ए जानुभएको छैन? गाडी आउँछ भने राम्रै छ होला गाडी आउँछ। उता धरानदेखि? हजुर हजुर उतै बस्छु म। भयो पूजा, हाम्रो खाजा देखाइदियो त। एउटा एक्सट्रिम, दुईवटा चाउचाउ, दुईवटा चिप्स अनि चारवटा चिजगम सेन्टर फ्रुट बोकेर हामी जाँदैछौँ।
दुईटा चिप्स
अब लडिन्छ है। अब हामी जाने हो सर पारिपट्टि जाने, पारिपट्टि ऊ माथि पार्टी मगाएर खानुपर्छ ल।
ल यो चाहिँ ल पारी त पानी छ त, कि छैन हौ?
पानी पनि चाहियो तर फेरि।
छ जस्तो पारीको पानी चुट्यो भन्छु, थोडा ब्यागमा हालौँ न, ब्याग खोल्नु त मेरो। ल हाल्नु त
एकैछिन भिडियो बनाऊ ल।
बुढा, यत्रो भेर भिडियो खिचेको त अनि भिडियो भएको छैन, धमधुस भइकन रातै बलेको रहेछ अनि। ल साथीहरू अब चाहिँ हामी पुलमा आइपुग्यौँ है। यहाँपछि हामी ढोकेर जान्छौँ। ढोकिसकेँ मैले। यहाँ चाहिँ पक्की पुल बन्दैछ। यहाँ चाहिँ पक्की पुल बनेपछि चाहिँ गाडीहरू पनि जान्छ। हेर्नु कति राम्रो पक्की पुल बन्दैछ साथीहरू, हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ हामी देखाउँदैछौँ। अनि यो चाहिँ पुल हो। अहिले खोला रहेनछ त अनि। आमामा कत्रो खोला छ भनेर ढाँटे है। पुल त छैन त नि।
अहिले त ब्लग एउटा त यहाँ बनाऊ।
ए यता चाहिँ गाडीहरू आउँदैछ, यता चाहिँ काठहरूको उयो हुन्छ, अनि यहाँ चाहिँ सिमेन्ट लिएर आउँदैछ। यो चाहिँ खोला त यो खोला ठुलो छ भन्नु त खोला छैन त ठुलो
एकछिन अगाडि तपाईँको भिडियो हुँदैछ। ल साथीहरू, अहिले चाहिँ हामी यो रानीटारको पुलमा आइसक्यौँ। माइक जोरौँ
हुन्छ, बस यत्तिकै भन्दा नि भइगयो नि, सुनिरहेको छ।
तर राम्रो सुन्दैन होला। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै रानीटारको झोलुङ्गे पुलमा आइसकेका छौँ।
पानी उहाँ खाने रहेछ त, हेर्नु त के हो
होइन खाने पानी त। अनि यो देख्दै हुनुहुन्छ यतानिर देखिरहनु भएको छ, यो चाहिँ रानीटारमा अहिले पक्की पुल लागेको छ। यो चाहिँ धेरै वर्ष, विगत 10-15 वर्ष जति भइसक्यो होला यो पुलको सुरुवात भएको, तर अहिलेसम्म बनाएको थिएन। तर केही वर्ष अघिदेखि चाहिँ यो पुल एकदम द्रुत गतिमा बनिरहेको छ। एकदम राम्रो छ। यो पक्की पुलमा छिटै हिँड्नु पाइयोस्। यो पक्की पुल यति भइरहेको रहेछ, ल राम्रो छ। ढिलै भयो नि यो पहाडका कुना कन्दराहरूले विकास पहाडतिर पनि बिस्तारै बिस्तारै भयो नि विकासले मूर्त रूप लिँदैछ। ओइ यहाँ त मान्छे पो रहेछ।
विकासको सुरुवात भइरहेको छ, यता पनि ठिकै छ।
ल राम्रो छ है साथीहरू,
हाम्रो पनि अब घर जाने बाटोमा चाहिँ पक्की पुल लाग्ने भयो साथीहरू। हामी खुसी छौँ किनभने नभए हामी यही झोलुङ्गे पुलबाट
जान्थ्यौँ। तर हाम्रो अर्को पनि हाम्रो चाहिँ 2-3 वटा घर जाने बाटो चाहिँ पक्की पुल लाग्दैछ अब।
अहिलेसम्म चाहिँ यही झोलुङ्गेबाट गइरहेको थियौँ।
यो चाहिँ खुसीको कुरा नै छ है।
बङ्सीला पनि लाग्दैछ होइन।
यो चाहिँ हाम्रो सुदन किराँतीजीको, माननीय सुदन किराँतीजीको निर्वाचन क्षेत्रभित्र पर्छ। यो रानीटारको पक्की पुल पनि उहाँबाटै पहल कदमी हुनुपर्ने हो, उहाँले नै गरेर होला सायद यतिसम्म हुँदैछ होला। जो जसले गरे पनि विकासको काम, जसले गरे पनि राम्रो काम हो साथीहरू, सबैजनाले गर्नुपर्छ यस्तो विकासको कार्यहरू। अनि हामी चाहिँ यहाँनिर छौँ आज निकै यो पुल देखेर हामी खुसी पनि भएको छौँ होइन पूजा। नेक्स्ट टाइमदेखि अब आउने समयदेखि हामी पक्की पुलमा हिँड्नु पाउँछौँ, झोलुङ्गे पुलमा यसरी झुन्डेर हिँड्नु पर्दैन।
दसैँमा चाहिँ यसो हेर्न पाइन्छ कि पाइँदैन? दसैँमा त बन्दैन होला त दसैँमा।
हेलो गर न, हेलो साथीहरू।
हेलो साथीहरू, म चाहिँ अन्तर्राष्ट्रिय ज्याकेटमा आज पनि उपस्थिति भइसकेको छु।
पाइप थोरै बनाऊ
ए यत्तिकै बनाउँदै जाँदा भइगयो नि, बनाउँदै बनाउँदै। यो चाहिँ दुधकोसी है साथीहरू, यो खोला चाहिँ देखिराख्नु भएको छ नि तपाईँहरूले। यो चाहिँ दुधकोसी हो। अहिले चाहिँ पानी सुकेको रहेछ, तर अलिक अब बर्खा लागेपछि चाहिँ यहाँनिर यो पुलसम्मै छुने गरी पनि पानी आउँदैछ है साथीहरू। बाढी आउँछ कि यहाँ, पिर लाग्दो छ नि हौ साथीहरू, डर लाग्दो छ। अचेल त ठिकै हो, यसमा त बाढी नै आउन सक्छ। यता चाहिँ सानो सानो टापुराहरू छ है, घरहरू छ यता चाहिँ। ओर्लिनु
ओर्ने
डर लाग्यो, कतापट्टि ओर्नु म उतापट्टि, तपाईँ जानु न। म चाहिँ डरले साथीहरू ओर्ले, उकालो पनि यहाँ त ठाडो उकालो छ कि डर लाग्छ कि मलाई, बरु म हिँडेरै जान्छु भनेर म चाहिँ ओर्ले। हामी चाहिँ जाँदैछौँ है। यहाँनिर चाहिँ जेसिबीहरू छ। अस्ति चाहिँ यहाँ माथिसम्म नै बाढी आएको थियो क्या, अस्ति नै एकपल्ट चाहिँ यो सबै बगाएको, यहाँ चाहिँ घरहरू थियो, यहाँ चाहिँ सबै हेर्न बाढीले बगाएर यहाँ खाल्डो बनाएको छ। अस्तिको पालि चाहिँ साह्रै क्षतिग्रस्त भएको थियो यो ठाउँ, अहिले चाहिँ ठिकै छ। मेरो हजुर त उहाँ गएर लड्नु पनि भइसक्यो, म चाहिँ हिँड्दैछु डरले, ढाँटेकै लड्नु चाहिँ भएको छैन, राख्नु भएको रहेछ। गले उकालो पनि ठाडो छ हौ यहाँको त। यहाँ चाहिँ देख्नुहुन्छ, यहाँ चाहिँ अस्ति पहिरो गएको थियो, पहिरो भन्दा नि बाढी आएको भनौँ न, पहिरो त होइन, यो खोला चाहिँ बढेर चाहिँ यहाँसम्म आएको थियो भनेपछि ठुलै बाढी आएको थियो। अनि अचेल चाहिँ आएको छैन, ठिकै छ अहिलेसम्म चाहिँ। अब यो पालि पनि के हुने थाहा छैन, म चाहिँ बोल्नु पनि सकिरहेको छुइनँ है गरेर।
भनेछ। ल रानीटार आइयो। सिनेमेटिक तरिकाले खिच्दैछु म भिडियो। सर के छ पूजा?
गर्नु छ, गर्नुभयो।
के छ आजको यात्रा कस्तो हुँदैछ? राम्रो हुँदैछ?
थकाउने भइसक्यो, थकाउने।
ल आजको यात्रा जस राम्रो हुँदैछ है साथीहरू। ल अब चाहिँ हामी खाजा खान आँट्यौँ। खाजा खानु त ल ल
ल साथीहरू, हाम्रो खाजा चाहिँ निक्लिसकेको छ एक्सट्रिम।
खाजा निकाल त ल। खाजा अब हामी खान्छौँ
अनि यो दुईटा अनि रम्पम दुईटा। उसमा चाहिँ खाजै खानु चाहिँ मिठो पाउँदैन कि, त्यही भएर हामी चाहिँ यस्तै लिएर खान्छौँ बरु ड्राई फ्रुटै।
एक्सट्रिम। भुइँमा बसेर खाऊँ न भुइँमा।
ल यति माथि भन्दा त भुइँ नै ठिक हो। यहाँ त बस्न नि पाइयो लाजा
हजालो मायाले हेर न, म त सिङ्गल छु सिङ्गल छु।
हेर लडाएर।
आहा ल यो चाहिँ अब हामी खाजा खाँदैछौँ। हाम्रो खाजामा चाहिँ के छ भने, के छ पूजा खाजा?
चिप्स हो यो चिप्स अनि एक्सट्रिम अनि रम्पम।
के गर्नु साथीहरू, हिँड्दाखेरि भोक लाग्छ नै लाग्छ नै अरे।
हामी चाहिँ खाजा खाऊँ कि भनेको फेरि मिठो पाउँदैन जस्तो लागेर हामी चाहिँ यस्तो लिएर खान्छौँ साथीहरू। ड्राई पिकनिक आए जस्तो मजा हुन्छ नि त।
सुरक्षा केसी र बेबो अस्ति सन्दकपुर गए, हामी चाहिँ खन्दकपुर जाँदैछौँ।
हामी चाहिँ घरपुर
डाक्टर शशाङ्क ताम्राकार चाहिँ यता पनि डेन्टल क्याम्प लिएर आउनु पर्यो है, यस्तो विकट ठाउँहरूमा पनि होइन, दामी हुन्छ यहाँ। अनि साथीहरू एक्सट्रिम
लुगा अल्झिन्छ होला। कसरी कुदाएको त फेरि कसरी बसेको हौ अप्ठ्यारो अप्ठ्यारो गरेर बचालिन्छ होला।
पूजा नै एक्सट्रिम खाँदैछौँ अब हामी। वाइ पनि छ दुईवटा, वाइ वाइ
खानु तपाईँ वाइमा खोजेर
वाइ नखाने अहिलेको लागि।
किन?
ल यति नै ल हाम्रो भिडियो। ल साथीहरू हामी यति मात्र तपाईँहरूलाई भिडियो देखाउन सक्छौँ ल, धेरै भिडियो पनि लामो हुन्छ कि, त्यही भएर हामी यति नै थोरै थोरै हेर्नु होला अलिकति।